म गल्ती गरेको छैन। यो मान्छे छ एउटा गाइस, त्यो नाम पढ्नुहोस्। त्यो मान्छेले गाइस हाउडेमा त्यो थर्ड पर्सन हो गाइस, त्यो थर्ड पर्सन को गाइस, त्यसलाई मैले के भनेको छु, केही भनेको थिइनँ गाइस। त्यो को उछलिरहेछ गाइस। यो झगडा त हाम्रो मेरो अनि त्यो एउटा प्रशान्त विश्वाकोमा भएको छ नि त गाइस। त्यसलाई के भएको गाइस, हेर न गाइस, लेटर हेर त, हेर त, हेर लेटर, यस्तो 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 लेटर छ गाइस होइन। यो मान्छेको नाम यहाँ छ गाइस है। यो मान्छे हुन्छ जिम्मेदार गाइस। भोलिको दिनमा मलाई के कुछ पक्रिने गाइस, के कुछ भयो यो हुन्छ। यो सञ्जय पोर्तल मलाई लाइटली लिएछ नि गाइस, म अब भर्खरको केटा हो भनेर गाइस होइन, मलाई धम्की दिन्छ गाइस यस्तो लेटर दिएर। यहाँ हेर गाइस, यता ब्लकहरू लेखिरहेछ, यहाँ एरेस्ट, यो एरेस्ट गर्ने उयो हो गाइस लेटर, बुझ्नुभयो? मेरो पछाडि लागेको गाइस है, विदाउट एनी एभिडेन्स यस्तो फाइल गर्नु सक्दैन तपाईँले, बुझ्नुभयो? यो चिजहरू फाइल गर्नु सक्दैन मेरो नाममा, मेरो नाममा तपाईँहरूले फाइल गर्नु सक्दैन यस्तो केसहरू, बुझ्नुभयो नि? Without any evidence. किन तपाईँले यहाँ के लेखेछ मजाले पढ्नुहोस् होला, जो जसले लेखेछ हेट स्पिच लेखेछ तपाईँले। मैले कुनै हेट स्पिच दिएको छैन गाइस, कुनै पनि हेट स्पिच दिएको छैन। यो लेटरमा लेखेछ हेट स्पिच, खालि त्यति हो। म र एउटा त्यो केटाको बिचमा भएको त्यति हो। अनि यो छ नि सञ्जय पोर्तल, यो मान्छे गाइस, यो मलाई थाहा छैन गाइस को हो। यो भीम आर्मी भन्दैछ है, भारत एकता। तपाईँको के हो यो भारत एकता होइन? तपाईँले के सोच्नु, यस्तो लेखेर म डराउँछु? यस्तो कति आयो, कति फाइल भयो केस मेरो, बुझ्नुभयो? तर without any evidence no one can do anything. यदि आजबाट मलाई कुनै फोन कल आयो हेरेसमेन्ट गर्नुको लागि, मा कसम भनेको भोलिको दिनमा त्यो लेटर छ नि गाइस, तपाईँहरूको त्यो एरेस्ट गर्ने त्यो वारेन्टहरूको त्यो के के छ नि, आऊ guys, arrest me guys, if I did wrong I apologize guys. अगर मैले गलत गरेको छु नि म गाइस हथकडी लगाऊ गाइस, लिएर जाऊ मलाई जेल थुन। 3 वर्ष, 4 वर्ष, 10 वर्ष, 6 महिना, कति सालसम्म थुनु मान्छ थुन, म अपराधी हो भने। गाइस पब्लिकहरू बेसी नबोल्नुहोस् गाइस है, तपाईँहरूको कमेन्टले नि गाइस फ्यामिलीलाई असर पर्छ। पहिला मजाले कुरा सुन्नुहोस्, म बुझाउँछु तपाईँलाई। मेरो बाउले पनि हेरिरहेको होला गाइस, थानाबाट पनि हेरिरहेछ होला, दार्जिलिङको थानाबाट पनि हेरिरहेछ होला। म टाढो छु आमा बाउबाट, अगर त्यो हाउडे हाउडे मेसेजहरू मेरो आमा बाउलाई फैलाइदिन्छ, मलाई फैलाउनुहोस् न गाइस, मलाई दिनुहोस् त्यो लेटर। म के भन्ने, म एउटा टाइकोन्डो प्लेयर हो, बुझ्नुभयो? तर अब त्यो टाइकोन्डो प्लेयर हो भन्दैमा पनि गाइस होइन, म कसैलाई पनि च्यालेन्ज गर्दैन, मेरोमा आर्ट पनि छैन गाइस है। किनकि टाइकोन्डोमा हाम्रो एउटा डिसिप्लिन सिकान्छ कि हामीले जति पनि सिके गाइस मार्सल आर्टहरू, त्यो बाहिर हामीले युटिलाइज गर्नु मिल्दैन। र म त्यो सिनियर सिटिजनसिपहरूलाई मात्रै सरी भन्नु चाहन्छु जसलाई लागेको छ गाइस मैले कामी दमाई भनेको छु भनेर है। ठुल्ठुलो 40 वर्षबाट लिएर 60, 70, 80 साल हाम्रो पनि त होइन गाइस, तपाईँहरू पनि त दाजु हुनुहुन्छ, दाई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ हाम्रो पनि। मेरो कतिजना मलाई माफ गरिदिनु होला, बुझ्नुभयो? तपाईँहरू प्रशान्त विश्वलाई नखोज्नुहोस्, केही छैन, छोडिदिनुहोस्। किनकि यो कुरा अब तपाईँहरूले खोज्नु पनि हुँदैन प्रशान्त विश्वलाई, त्यो हामीले नै बुझेको कुरा। यदि मेरोबाट केही भुल भयो भने छोरा सम्झेर माफ गरिदिनु होला, अनि मेरो आमा बाबालाई टेन्सन नदिनु होला, किनकि तपाईँको त्यो एउटा भिडियोले हाम्रो परिवारलाई पनि टेन्सन हुन्छ, त्यो पनि बुझ्नुपर्छ तपाईँहरूले है। हिजोको दिनमा मेरो पापा फ्यान्ड भएको छ, त्यो बुझ्नुपर्छ। ओके, मलाई शान्तिले मलाई काम गर्नु दिनुहोस्, गरी खानु दिनुहोस्,